दुर्गेशले बोलेको रेकर्ड त्यत्रो आउँदा आउँदा पनि पल शाहलाई चाहिँ बलात्कारी साबित गराए के। मलाई यसमा चाहिँ एकदम दुःख लाग्छ, किन गराएन?
साबित गराइसकेका छैन अहिले त।
ठिक छ, साइबर ब्युरोले अझ पनि मेरो मोबाइलहरू दिएको छैन होइन, मेरो मोबाइलहरू राखिदिनु, मेरो मोबाइल मेरो स्कुटीहरू राखिदिनु भएको छ।
के को लागि राखिएको छ?
मेरो मोबाइल पनि अब अनुसन्धानको लागि राखेको छ, ह्याक गरेर पठाएको छ भन्नुभएको छ। ठिक छ, उहाँलाई त्यति मोबाइलले पुग्छ भने राखोस्। कति दिन थुन्ला सरकारले? हत्या गर्ला, जेल चलानी गर्ला, कति दिन थुन्ला? 5 वर्ष 10 वर्ष कति दिन थुन्ला? भित्र पनि आवाज उठाउन सकिन्छ हामीले त मजाले। त्यस कारणले गर्दाखेरि चाहिँ यो सत्य सत्य छानबिन हुनुपर्छ पलको लागि चाहिँ। त्यो हरि उदासी दाईहरू छुटेको छैन, हरि उदासी दाई पुरै बिरामी छ त्यो जेलभित्र। भोलि उसको 1 लाख धरुर तिर्यो भने पनि हरि उदासीको तिर्ने मान्छे छैन त्यहाँ, के गर्ने? ऊ मेन कमाउने मान्छे त उसलाई भित्र हालेको छ भने त्यो बाहिरको त्यो बच्चा बुढीले कहाँबाट ल्याउने 1 लाख रुपियाँ? जेल हाल्छ हामीलाई यो बोल्यो भने त हामीलाई जेल हाल्छ भनेर डरले बस्ने होइन, ओपन गरेर बोल्नुपर्छ, फेस गरेर बोल्नुपर्छ। मोबाइल चाहिँ गायब हुन्छ अरे, मोबाइल चाहिँ दिँदैन अरे भन्ने कुरा गर्दै थियो। ठिक छ, मेरो त्यो 50-60 हजारको मोबाइल थियो, उहाँले गायब गर्न चाहनुहुन्छ भने त्यो गर्नुहोस्, मलाई त्यो कुनै पनि आइतबार छैन। र सत्य कुरा गरोस् कि जसले जेसुको होस्, जो जसुको होस्, अदालतमा पनि सत्य नै हुनुपर्छ, सबै ठाउँमा सत्य सत्यको आवाज उठाउनुपर्छ। हामी चाहिँ पलको लागि चाहिँ अझ पनि म आवाज उठाउन सक्छु। जन्मदर्तामा चाहिँ 16 वर्ष हो नि, अनि के अरे पासपोर्टमा चाहिँ 21 वर्ष हो नि। उसले त सरकारलाई नै उसले घाटे गर्यो, उसलाई किन कारवाही हुँदैन त? यदि पल्सा दोषी हो भने त दुर्गेश पनि दोषी हो नि त। पुरुषले आफ्नै श्रीमतीको के अरे झापड पनि खाएको छ, आफ्नै श्रीमतीले कुटेको पनि छ, उहाँहरूको लागि न्याय छैन यहाँ। यो नेपालको कानुनमा त्यस्तो छ कि पल्साको काण्डले गर्दाखेरि कम्तीमा पनि नेपाल सरकार अदालतबाट कम्तीमा पनि 50-60 लाख पैसा उठाइसक्यो। रेखा थापालाई त दुनियाँले गाली गरेको छ नि त, सबैलाई उजुरी हाल्न सक्नुहुन्छ उसले, सबैलाई ल्याएर थुन्नु सक्नुहुन्छ उसले? उहाँलाई त कस्तो कस्तो गाली गरेको छ, ल ल्याएर थुन्नुहोस् त, यदि दमै छ भने मलाई यस्तो ल्याएर थुन्नुहोस् त। बोल्दैमा 1 लाख रुपियाँ धरोहर तिर्नुपर्ने, बोल्दैमा जेल जानुपर्ने कानुन बनाएको रहेछ नेपाल सरकारले चाहिँ। धेरै खुसी पनि लाग्यो। शर्मिला वाइबाट 5 वर्ष जेल 1 लाख धरोटीमा जाँदैछ भनेर धेरैजनाले पनि लेखेर पनि हाल्नुभयो। तपाईँलाई मैले त्यतिखेर पनि भनेको थियो, पलको लागि म जेल जानु पऱ्यो भने जानु पर्ला भनेको थियो, तर म गएँ पनि, मैले 1 लाख धरोटी पनि तिर्यो। पल्सा सत्य हो, पलले बलात्कार गरेको होइन, सहमतिमा भएको कुरालाई चाहिँ रेपमा नगर्नुहोस् भन्ने कुरा हो। यति हो मेरो धारणा। जसले राम्रो कुरा गर्छ तिनीहरूलाई चाहिँ भित्र हाल्ने, जेलमा हाल्ने, टर्चर दिने, त्यही हो कि नेपालको कानुन चाहिँ। धरोटी तिर्न नसकेर जेल पनि गइरहेको छ। पल्साको काण्डले गर्दाखेरि धेरैजना मान्छेहरू जेलमा बसेको छ। अब म आफू लगायत म पनि हो। धेरैजना शर्मिला त होली खेल्दा खेल्दा पक्रियो भने त यो एकदम गलत हो। म आफै गएको छु, मसँग भिडियो सुरक्षित छ, म चौकीमा गएको। पल्सा बलात्कार भएको, बलात्कार गरेको उहाँले देख्नु भएको छ, प्रमाण छ त? न त्यो पुलिसले देखेको छ त? छैन नि त। बलात्कार के अरे पल्सा बलात्कार त होइन नि त। सहमतिमा गरेको कुरालाई त सहमतिमै कुरा गर्ने हो कि जेलसम्म पठाउने हो त? यस्तो डेन्जर व्यवहार छ उनीहरूको। हामी चाहिँ मान्छे नै मारेको, हामीले चाहिँ त्यो ठमेलतिर हिँडेर हिँडेर हिँड्दै हिँड्दै गएर त्यो केटीहरू ल्याउँछ नि ठमेलतिरको, त्यसरी ल्याएको त्यस्तो व्यवहार गर्छ कि साइबर ब्युरोका मान्छेले। आज पल बलात्कारको शिकार भएर भित्र परेको छ, एउटा नाबालिका भनेर उसलाई उजुरी हालेर भित्र परेको छ। भोलि हामी एकजुट भएन भने हाम्रो नेपालमा चाहिँ कति छोरा मान्छे फस्छ हेर्दै जानु क्या। म जेल जान रेडी छु त, I'm ready. मैले के गल्ती गरेको छु त? मलाई नेपाल सरकारले पक्कै मलाई 5 वर्ष जेल हाल्दैन होला। म जेल जान तयार छु, म धरोतिर बाहिर निस्किन तयार छु, म रेखा थापासँग म के अरे माफी माग्दैन भन्ने कुरा चाहिँ मेरो हो।
सर्वजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सबैजना मिडियाहरूलाई, आरामै छु।
आरामै हुनुहुन्छ? भर्खरै मात्र हिरासत मुक्त हुनुभएको छ, धरोटीमा रिहा हुनुभएको छ।
हजुर हजुर,
कति धरोटी तिरेर यहाँ रिहा हुनुभयो?
1 लाख रुपियाँ।
अब के छ अब तपाईँको यो पछाडिको केस कसरी अगाडि बढ्छ?
यस्तो उहाँहरू साइबर ब्युरोमा जुन अब जसले मलाई मेरो बारेमा चाहिँ अब उजुरी हाल्नुभएको थियो, अब रेखाजीले चाहिँ हाल्नुभएको थियो, त्यस कारणले गर्दा मलाई पक्राउ पुर्जी जारी भएको थियो। अनि साइबर ब्युरोले अनुसन्धान गर्यो, 1 हप्तासम्म राख्यो। राखेपछि जिल्ला अदालतबाट चाहिँ मलाई 1 लाख धरोटीमा रिहाई गरेको छ।
अब कहिले के छ तपाईँ अब तारिकमा धाइरहनुपर्छ, अदालत गइरहनुपर्छ, के भनेको छ तपाईँले, के कस्तो जानकारी दिएको छ अब यो विषयमा बोल्नु हुने नहुने बाहिर गएर के छ?
तारिकमा यस्तो यो त्यस्तो दबाब केही पनि दिएको छैन। नेपालको कानुनको कुराहरू पनि मैले बुझ्यो, हाम्रो पनि नेपालमा कानुन रहेछ भन्ने पनि बुझ्यो मैले।
हजुर। आहा
अब पहिला यस्तो कानुनहरू केही पनि थिएन, अहिले चाहिँ अब बोल्दैमा 1 लाख रुपियाँ धरोहर तिर्नुपर्ने, बोल्दैमा जेल जानुपर्ने कानुन बनाएको रहेछ नेपाल सरकारले चाहिँ।
आहा
धेरै खुसी पनि लाग्यो होइन। मैले चाहिँ अब पलको विषयमा बोलेको थिएँ, पल्साको विषयमा। उहाँ चाहिँ बलात्कारी होइन, उहाँलाई चाहिँ कारवाही गर्नु हुँदैन, उहाँको सबै सत्य सत्य छानबिन हुनुपर्छ भनेर चाहिँ मैले आवाज उठाएको थियो।
आहा।
त्यो कुरामा चाहिँ अब के अरे पल्सालाई बलात्कारी हुन् रे भनेर धेरैजनाहरूले नायिकाहरू, ठुल्ठुलो चर्चित नायिकाहरूले भनेको भएर चाहिँ त्यसमा मैले आवाज उठाएको थियो। त्यसपछि नायिका रेखा थापाजीको र मेरो टक्कर परेको त्यही हो।
त्यो भित्र रहिरहँदाको समयमा के कस्तो भयो त्यहाँनिर व्यवहारहरू के कस्तो भोग्नु पर्यो तपाईँलाई, कतिको सहज असहज के पर्यो त्यो कुरा?
एकदमै प्रहरीहरूको व्यवहार मलाई त्यस्तो मलाई कुनै पनि नराम्रो भएन। जस्तो कि मलाई सोह्र खुटेमा राखेको थियो, त्यहाँ चाहिँ मलाई एकदम राम्रो थियो। खानाहरू घरकै खानाहरू दिने, त्यहाँको म्यामहरू त्यहाँको भाइ प्रहरीहरू, त्यहाँको प्रहरीहरू चाहिँ एकदमै राम्रो थियो, मलाई एकदमै सुविधा थियो मेरो लागि चाहिँ होइन, एकदमै सुविधा थियो, एकदमै राम्रै भयो, राम्रै तरिकाले एक हप्ता कट्यो मेरो चाहिँ। त्यस्तो खासै मलाई टर्चर त्यस्तो केही पनि भएन।
तपाईँ त्यहाँ रहिरहँदाको समयमा के कस्तो बाहिर के कस्तो प्रतिक्रिया पाउनु भएको थियो? तपाईँलाई भेट्न आउने मान्छेहरू के कस्तो थियो, के लागिरहेको थियो पछाडि
यस्तो अब यस्तो म त्यो सुन्ने भन्नेले त मान्छेले धेरैले भन्छ, धेरैले स्ट्याटस लेखेर पनि हालेको थियो, शर्मिला वाइबा 5 वर्ष जेल 1 लाख धरोटीमा जाँदैछ भनेर धेरैजनाले पनि लेखेर पनि हाल्नुभयो। नेपालका चर्चित चर्चित व्यक्ति युट्युबरहरू पत्रकारहरूले पनि मेरो बारेमा न्युजहरू हाल्नुभयो, त्यसको लागि म धन्यवाद भन्न पनि चाहन्छु। र एउटा कुरा के लाग्छ भने शर्मिला वाइबाले बोल्दै नबोलेको कुरा, शर्मिला वाइबाले गर्दै नगरेको गलतमा चाहिँ शर्मिला वाइबालाई थुनेको र भोलि गएर पल्सा जस्तो केटाहरू चाहिँ धेरैजना फस्नेवाला छन्। यो कानुनले हो भने कुनै पनि हाम्रो दाजुभाइहरू सुरक्षित छैन, किनकि पल्सालाई अहिले पूर्वपक्षको लागि जेल हाल्यो, भोलि गएर पूर्वपक्षको लागि मुद्दा पनि थपेला। किनकि हामीहरू एकजुट भएर अझै आवाज उठायो भने अझै केही होला कि, अझै अदालतमा अझै सर्वजग बाँकी छ, पुनर्वेदन बाँकी छ, अझै हामीले आवाज उठाउन जरुरी जस्तो देख्छ मैले चाहिँ।
भनेपछि अझै पनि तपाईँहरू चाहिँ
एकदमै एकदमै पल्साको लागि त मैले भनिहालेँ नि तपाईँलाई, मैले त्यतिखेर पनि भनेको थियो पलको लागि म जेल जानु पऱ्यो भने जानु पर्ला भनेको थियो, तर म गएँ पनि, मैले 1 लाख धरोटी पनि तिर्यो, म आयो।
हो
अब पनि जानुपर्छ भने I'm okay, जान रेडी नै छु। तर पल्सा सत्य हो, पलले बलात्कार गरेको होइन, सहमतिमा भएको कुरालाई चाहिँ रेपमा नगर्नुहोस् भन्ने कुरा हो, यति हो मेरो धारणा चाहिँ।
होइन, अब अहिले त पूर्वपक्षको लागि थुनामा राखिएको छ, अनुसन्धान अझै पनि सकेको छैन, दोषी ठहर भइसकेको छैन।
यस्तो यो नेपालको कानुनलाई त म विश्वास त म गर्दै गर्दिनँ। एउटा कुरा जस्तो कि दोषी जुन बलात्कारी हुन् नि, निर्मला पन्त जस्तो बलात्कारीहरूलाई त यिनीहरूले फाँसी दिनु सके होइन। अस्ति भर्खर 18 वर्षको बालिकालाई बलात्कार गरेर मारियो, त्यसको लागि त उहाँले फाँसी दिनुहुन्न, उहाँले केही गर्नुहुन्न। कानुन छैन कि हाम्रो नेपालमा। हाम्रो नेपालमा यदि कानुन भइदिया भए धेरैजना बलात्कारी बहिनीहरूले न्याय पाउँथ्यो होला। अहिलेसम्म कानुन छैन। नेपालको कानुन त के छ भने सत्यलाई चाहिँ भित्र हाल्ने, जसले सत्य बोल्छ, जसले राम्रो कुरा गर्छ तिनीहरूलाई चाहिँ भित्र हाल्ने, जेलमा हाल्ने, टर्चर दिने, त्यही हो कि नेपालको कानुन चाहिँ।
तपाईँलाई त्यस्तो किसिमको टर्चरहरू के भयो हिरासतभित्र?
टर्चर त हो नि, एक हिसाबले त टर्चर त हो नि। साइबर ब्युरोले समाउनु टर्चरै हो, पक्राउ पुर्जी जारी हुनु टर्चरै हो, र सत्य बोल्दा बोल्दा भित्र बस्नु गलतै हो होइन त? सत्य बोलेको हो नि त मैले त।
यद्यपि तपाईँले पल्साको विषयमा सत्य बोलेको भन्दाखेरि पनि अरूलाई गाली गलौज गरेको आरोपमा चाहिँ तपाईँलाई पक्राउ गरिएको भन्ने कुरा छ।
यस्तो यस्तो मैले रेखा दिदीलाई मैले भनेको होइन त्यो गाली बेजती होइन, जस्तो कि रेखा दिदीले के के स्टार्टर लेखेर हाल्नु भएपछि चाहिँ त्यसको उदाहरण चाहिँ मैले दिएको मात्रै हो। मैले दिदीलाई ठेस पुग्ने गरेर मैले भनेको पनि छैन। एउटा कुरा सबैजना नायिकाहरू यस्तो भनेर मैले त्यो तरिकाले भनेको पनि छैन, किनकि नेपालभरिलाई सबैलाई थाहा छ को नायिका कतिको छ, को हिरोनी कतिको सम्मको छ भनेर त धेरै नेपालको जनताहरूलाई थाहा छ नि त। त्यो त मैले मूल्याङ्कन गर्ने कुरै होइन नि त, सबैलाई थाहा छ नि त्यो त। अहिले त बोले कि जेल, कसैले केही भन्यो कि जेल। अहिले त यस्तो सरकार आएको छ कि एमसिसी पास हुने बित्तिकै साइबर ब्युरोले अब मुद्दा चलाउने, ड्याङ ड्याङ कोहीको 5 लाख मन लाग्दै धरोटी के, मलाई तिर्न सक्नेले पो 5 लाख पनि तिर्ला, 10 लाख पनि तिर्ला, त्यो तिर्न रेडी छ। तिर्न नसक्नेहरू जेल पनि गएको छ कि पल्साको केसमा जेल पनि गइरहेछ, साइबरकोबाट धरोटी तिर्न नसकेर जेल पनि गइरहेको छ। पल्साको काण्डले गर्दाखेरि धेरैजना मान्छेहरू जेलमा बसेको छ। अब म आफू लगायत म पनि हो, म मजाले
त्यसपछि तपाईँ त्यसरी जेल जानुमा चाहिँ कसको दोषी देख्नुहुन्छ? तपाईँ कोही व्यक्ति जो जेलमासम्म पुग्ने वातावरण भयो, जो पक्राउ पर्नु, उहाँहरूकै दोषी देख्नुहुन्छ कि अथवा चाहिँ होइन कानुनले नै त्यसरी चाहिँ मन लाग्ने हिसाबले चाहिँ छानी छानी चाहिँ पक्राउ गरेको भन्ने लाग्छ तपाईँलाई?
एकदमै एकदमै कानुनले त यस्तो के, कानुनले त यस्तो हो।
के छ
अब कानुनको त के कुरा गर्नु, कानुनको अब विषयमा त अब हामीलाई कानुनभन्दा ठुलो के, यसो कानुनभन्दा ठुलो त हामी त होइन भन्छ होइन, तर कानुन हाम्रो नेपालमा छैन।
तपाईँलाई आफूलाई लागेको कुरा चाहिँ?
हाम्रो नेपालमा यदि कानुन लागू भइदिए भए धेरैजना बहिनीहरू, धेरैजना दिदीबहिनीहरूले न्याय पाउँथ्यो होला होइन। तर यहाँ त यस्तो भइदियो कि त्यत्रो बहिनीले जुन अब पल्साको काण्डमा चाहिँ समीक्षा बहिनीले त्यत्रो बोलेको रेकर्ड, दुर्गेशले बोलेको रेकर्ड त्यत्रो आउँदा आउँदा पनि पल्सालाई चाहिँ बलात्कारी साबित गराए के। मलाई यसमा त एकदम दुःख लाग्छ, किन गराएन?
साबित गराइसकेका छैन। अहिले त उहाँको बयानलाई नै आधार मानेको छ अदालतले त।
अब त्यही साइबर ब्युरोमा हामीलाई पल्सा चाहिँ कानुनमा चाहिँ लगिरहेको छ, उसलाई चाहिँ बलात्कार आरोपमा लगेको छ भनेर जुन त्यो कुरा बोल्यो नि त, त्यो एउटा बलात्कार साबित गराएको होइन।
हो हो होइन, आरोप लाउने र साबित गराउनु फरक कुरा हो।
पल्साले बलात्कार गरेको होइन, पल्साले बलात्कार गरेको होइन, सहमतिमा भएको सेक्स हो, सहमतिमा गएर गरेको गर्दाखेरि चाहिँ यसलाई बलात्कार भन्न मिल्दैन। किनकि कुनै पनि, म पनि एउटा छोरी मान्छे हो, म उल्लेख होला, तर कानुनको कुरा तपाईँले गर्ने हो भने त्यसो भए समीक्षा अधिकारीको त 21 को के अरे पासपोर्ट बनेको छ त, अनि 16 वर्षको जन्म त उसले त सरकारलाई नि उसले त उ गरेको छ नि त, घाट गरेको छ नि त।
कानुनमा त त्यो उल्लेख छ नि त, सहमतिमै गरेको भयो भने 18 वर्ष मुनिको।
किनभने के अरे जन्म दर्तामा चाहिँ 16 वर्ष हो नि, अनि के अरे पासपोर्टमा चाहिँ 21 वर्ष हो नि, उसले त सरकारलाई नै उसले घाटे गरेको, उसलाई किन कारवाही हुँदैन त? यदि पल्सा दोषी हो भने त दुर्गेश पनि दोषी हो नि त, दुर्गेशलाई किन कारवाही गर्दैन?
कारवाही गर्दैन? यदि रेप गरेको, ए सुन्नु न, यदि रेप गरेकै हो भने ल ठिक छ, यत्रो वर्षमा जेठमा गरेको रेप अहिले एक वर्षमा आउँछ भन्नुहोस् त तपाईँ आफै।
अझ बाँकी छ त्यो अनुसन्धान अझ बाँकी छ त्यो।
यदि रेप गरेकै हो भने, रेप त गरेको होइन, होइन रेप गरेको त होइन नि त, भनिरहेको छ त। पर्छ चाहिँ उनीहरू सहमतिमा बस्यो, गऱ्यो, हिँड्यो, रमाइलो गऱ्यो, हिँड्यो, लास्टमा के कुरामा डिल भएन, के कुरामा इच्छा भएन, त्यसपछि यो कुरालाई चाहिँ रेप भनेर उहाँहरूले मुद्दा हालेको होइन त। भोलि गएर पल्सा पो अहिले सेलिब्रेटी छ, पल्सा पो सबैजनाले चिनेको हिरो हो त। अरू पनि हाम्रो नेपालमा कतिजना दाजुभाइहरू छ नि त नचिनेको पनि छन्, त्यति धेरैजना चाहिँ उहाँहरू चाहिँ बलात्कारको शिकारमा फस्दै हुनुहुन्छ क्या अहिले
त्यो आफै नै सजग रहनुपर्ने अवस्था होइन र आफूले बुझ्नुपर्ने कुरा होइन त्यो त।
भइसक्यो। अब त यहाँ त यस्तो होइन होइन, यस्तो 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 अब त यो नेपालमा के हुन थाल्यो भने अब तपाईँ र म अब मिलेर अब भयो जस्तो कि तपाईँको र मेरो राम्रो सम्बन्ध भयो, तपाईँले मलाई केही गरेको छैन नि त, तपाईँलाई त मैले बलात्कार केसमा भित्र हाल्न पाउने भयो कि नेपालको कानुनले त्यो सिकाएको रहेछ।
आफू म यो ठाउँमा जानु हुँदैन, मैले यस्तो किसिमको व्यवहार गर्नु हुँदैन।
र अनि एउटा फ्यासिलिटी पनि धेरै बढी भएको छ कि महिलाहरूको लागि। महिलाको लागि महिला आयोग छ, महिलाको लागि हरेक ठाउँ छ, निकायहरू छ, अदालत छ, तर पुरुषको लागि यहाँ केही पनि छैन। पुरुष चाहिँ यहाँ पीडित भएर हिँडेको छ, पुरुष चाहिँ आफ्नै श्रीमतीको के अरे झापड पनि खाएको छ, आफ्नै श्रीमतीले कुटेको पनि छ, उहाँहरूको लागि न्याय छैन यहाँ। यो नेपालको कानुनमा त्यस्तो छ कि। त्यस कारणले गर्दाखेरि म नेपालको कानुनलाई देखेर अचम्म पनि लाग्यो। धेरै कुराहरू त मैले बोल्न पनि मिल्दैन होइन। ठिक छ, साइबर ब्युरोले अझ पनि मेरो मोबाइलहरू दिएको छैन होइन, मेरो मोबाइलहरू राखिदिनु, मेरो मोबाइल मेरो स्कुटीहरू राखिदिनु भएको छ।
के को लागि राखिएको छ?
मेरो मोबाइल पनि अब अनुसन्धानको लागि राखेको छ, ह्याक गरेर पठाएको छ भन्नुभएको छ। ठिक छ, उहाँलाई त्यति मोबाइलले पुग्छ भने राखोस्, त्यो मलाई मतलब छैन, त्यो राखोस्, मलाई केही छैन। म यति
थप अनुसन्धान पछाडि तपाईँको त्यो मोबाइल पनि फिर्ता गरिदिनुहुन्छ होला नि त उहाँहरूले।
अब त्यो मलाई थाहा छैन, त्यो अहिलेसम्म साइबरमा केस परेको पनि छैन मेरो।
अब
अब कतिजना साथीहरू पर्दाखेरि चाहिँ मोबाइल चाहिँ गायब हुन्छ अरे, मोबाइल चाहिँ दिँदैन अरे भन्ने कुरा गर्दै थियो। ठिक छ, मेरो त्यो 50-60 हजारको मोबाइल थियो, उहाँले गायब गर्न चाहनुहुन्छ भने त्यो गर्नुहोस्, मलाई त्यो कुनै पनि आइतबार छैन। र सत्य कुरा गरोस् कि जसले जेसुको होस्, जो जसको होस्, अदालतमा पनि सत्य नै हुनुपर्छ, सबै ठाउँमा सत्य सत्यको आवाज उठाउनुपर्छ। हामी चाहिँ पहलको लागि चाहिँ अझ पनि म आवाज उठाउन सक्छु, म गर्छु पनि अझ पनि। कति दिन थुन्ला सरकारले, हत्या गर्ला, जेल चलानी गर्ला, कति दिन थुन्ला, 5 वर्ष 10 वर्ष कति दिन थुन्ला, भित्र पनि आवाज उठाउन सकिन्छ हामीले त मजाले। त्यस कारणले गर्दाखेरि चाहिँ यो सत्य सत्य छानबिन हुनुपर्छ पहलको लागि चाहिँ होइन। पल शाहको लागि त धेरैजना जेल गएको छ अहिले, जस्तो निशान भाइहरू, पत्रकार भाइहरू धेरै समाउनु भएको छ, धेरैजना टर्चर। पुलिस पनि हामी जस्तै मान्छे त हो नि, तर पुलिसको त्यहाँ छुट्टो छुट्टो एउटा टिम हुँदो रहेछ कि, पुलिसले गर्ने व्यवहार छुट्टै, जस्तो साइबर ब्युरोले गर्ने व्यवहार छुट्टै होइन, ट्राफिकले गर्ने व्यवहार छुट्टै। अझ हामी त मान्छे त एउटै हो नि त, रगत त एउटै हो नि त हाम्रो त होइन, आउने त रातो नै हो, तर व्यवहार छुट्टै छ क्या त्यहाँनिर।
त्यही भएर त छोटो छोटो पद रह्यो नि त त्यो त उहाँहरूको आफ्नो आफ्नो जिम्मेवारीमा रहेर गर्ने कार्यहरू भयो तिनीहरू।
त्यही त नेपालमा चाहिँ अब पैसा पावर भयो भने चाहिँ जे पनि हुने होइन। अब हामीलाई त पावरले थुनेको हो, बिना उसले थुनेको होइन। मेरो पक्राउ पुर्जी आएको 23 गते, 23 गते नपक्रेर शर्मिला वाइबालाई लगभग कति गते शुक्रबार होलीको दिनमा मान्छेले भनेछ धेरैजना शर्मिला त होली खेल्दा खेल्दा पक्रियो भनेछ। यो एकदम गलत हो। म आफै गएको छु, मसँग भिडियो सुरक्षित छ, म चौकीमा गएको, म आफ्नो कपडा बोकेर, म आफ्नो सबै सामानहरू बोकेर, म आफ्नो व्यवस्था पाराले म चौकी गएको। मसँग भिडियो छ, मेरो मोबाइलमा भिडियो छ। र पुलिसले पक्रेको भन्दाखेरि चाहिँ अलिकति मलाई दुःख लाग्यो कि, किनकि पुलिसले आफूले राम्रो काम गरेको मैले अब आज हामीले शर्मिला वाइबालाई पक्राउनलाई चाहिँ हामी सफल भयो भने उहाँले काम दिएको त्यो पनि मैले मान्यो। तर झुटो कुराहरू चाहिँ जस्तो कि हाम्रो बारेमा अहिले चरित्र हत्या भइरहेको छ नि, ठुल्ठुलो न्युजहरूले हालिरहेको छ नि त, त्यो न्युजहरू चाहिँ उहाँहरूले चाहिँ हाम्रो चाहिँ चरित्र हत्या भयो नि त। ठुल्ठुलो न्युज 24ले, अनलाइन खबरले, रिपोर्टर्स क्लबहरूले जस्तोले चाहिँ शर्मिला वाइबा पक्रेकै छैन, पक्रियो भनेर न्युज हालेको छ, उनीहरूलाई कारबाही हुँदैन, हुनु पऱ्यो नि त। कि रेखा थापाजी चाहिँ के अरे रापताको नेता हो, के अरे नेपालको चर्चित कलाकार हो भनेर चाहिँ उसले चाहिँ जे भने त्यही हुने हो नेपालमा, होइन नि त। के पल्सा बलात्कार भएको, बलात्कार गरेको उहाँले देख्नुभएको छ, प्रमाण छ त? न त्यो पुलिसले देखेको छ त, छैन नि त। बलात्कार के अरे पल्सा बलात्कार त होइन नि त। सहमतिमा गरेको कुरालाई त सहमतिमै कुरा गर्ने हो कि जेलसम्म पठाउने हो त? भोलि गएर त हजारजना छोरा मान्छे यहाँ के अरे फस्ने एकदमै देखिन्छ कि यहाँनिर हजारजना छोरा मान्छेहरू के नेपालमा। यदि हाम्रो नेपालमा यदि कानुन भइदिए भए यति कतिजना नानीहरू बलात्कारको शिकार भएर मरेको छ, कति कति ठुल्ठुलो प्रहरीकै छोराहरूले बलात्कार गरेर मारेको पनि छ निर्मला पन्तको घटनामा, हेर्नुहोस् त्यहाँ। त्यस्तो त्यस्तो कुराहरू चाहिँ तिनीहरूले वास नगर्ने। जस्तो कि अब हामीले पलको बारेमा, पल्सा हाम्रो न बाउ पढेको, न आमा पढेको, न हाम्रो ऊ कोही रिलेटिभ पर्ने होइन नि त। एउटा ऊ राम्रो व्यक्तिको उसलाई चाहिँ फसाएको हो, उसलाई चाहिँ फसाउनु हुन्न भनेर हामीले आवाज उठाउँछ चाहिँ हामीलाई जेल हाल्ने। पल्साको काण्डले गर्दाखेरि कम्तीमा पनि नेपाल सरकार अदालतबाट कम्तीमा पनि 50-60 लाख पैसा उठाइसक्यो। धरोटी मात्रै त्यति तिराछ, कोहीको मन लाग्दै धरोटी खोलेको छ, कोहीको 3 लाख खोजेछ, कोहीको पैसा हुने नहुनेले त तिर्ला, नहुने त जेल जाँदैन। कतिजना जेल गयो।
अस्ति भर्खर त्यो एकजना अनलाइन चुपानको भाइ मधु छेत्रीलाई पनि 1 लाख रुपियाँ धरोहर तिर्यो। उसले पनि कतिजनालाई धरोहर तिराएको छ नेपाल सरकार अहिले अदालतबाट त्यति धरोहर तिरिरहेको छ। बोलेकै आधारमा यस्तो गर्ने, पहिला केपी बा हुँदा त यस्तो थिएन, अहिले शेरबहादुर देउवा आउने बित्तिकै यति धेरै लागु हो नि। टिकटकमा शेरबहादुर देउवालाई गाली गऱ्यो भन्दामा एकजना दुईजना भाइहरू एउटा साधारण एउटा लुगा सिलाएर बस्ने भाइहरूलाई पक्रेर भित्र हालेको छ। कतिसम्मको पीडा होला कि नेतालाई गाली गर्न पाउँदैन, नेताले गलत गर्छ भने नेतालाई भन्न पाउँदैन। यो त हाम्रो कुरा हो नि, यो त हामीले भन्न पाउँछ नि। कसैले गलत गर्छ भने भन्नु त पऱ्यो नि त, लुकेर त्यो हामी त त्यो लुकेर बस्ने त होइन, फेस गर्न सक्नु पऱ्यो नि त। बिना फोकडमा मान्छेलाई लगेर हिरासतमा लगेर थुनेको छ, अनावश्यक टर्चर दिएको छ, फोन गराउँदैन। एउटा हेर्नुहोस् त्यहाँको त्यो खाना, त्यो जेलभित्रको खाना यतिसम्मको खाना चाहिँ हेर्नु, त्यो जेलभित्र हामी त म त घरबाट खाएको थिएँ, मलाई त त्यो कुनै पनि खानाको प्रब्लम थिएन। अरू त्यो घरमा भेटघाट नआउनेहरूको यति बिचोक छ जेलमा। हेर्नुहोस् यो पल्सा काण्डले गर्दाखेरि कतिजना जेल परेको छ, कतिजना ठाउँ ठाउँको जेलमा राखेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै मन लाग्दै गरेको छ नेपाल सरकारले चाहिँ, एकदम मन लाग्दै। पहिला के अरे एमालेको सरकार हुँदा यस्तो थिएन, अहिले यो काङ्ग्रेसको सरकार हुने बित्तिकै यस्तो भइरहेको छ कि एमसिसी पनि उनीहरू आफै पास गर्ने अनि जनताहरूलाई थुनी थुनी धरोहर तिराउने के। अब उनीहरूलाई स्यालेरी त पाक्नु छ, हामीले दिएको धरोटीले हामीले दिएको पैसाले त उहाँले के अरे स्यालेरी खान्छ त, नभए त्यो पैसा त कहाँ जान्छ? एकजनाको 1 लाख भनेको यहाँको कुरा होइन, मेरो 1 लाख खुल्यो, अर्को भाइको 50,000 खुल्यो, कतिजनालाई पैसा यसरी लिइरहेको छ कि अहिले नेपाल सरकारले। यो राम्रो होइन कि हो। मैले बोलेकै आधारमा यति धेरै धरोहर खोल्नुपर्छ भन्ने आधार मैले देख्दिनँ, किनकि होला नेपालको कानुन नेपालको कानुनले बनाएको हो भने ल त्यसो भए निर्मला पन्त बहिनीको बलात्कारीलाई फाँसी देऊ, यति सक्छ भने फाँसी देऊ न बलात्कारीहरूलाई, ल देऊ न त। यदि यो विदेशमा भएको घटना, विदेशमा भएको सिस्टम हाम्रो नेपालमा जमाउनु त, नेपाल सरकारले यति सक्छ भने, सक्दैन भने उनीहरूलाई के भन्यो भन्दैमा उनीहरूले चाहिँ त्यो भिडियोलाई चाहिँ बनाएर एडिट गरेर चाहिँ साइबर ब्युरोमा केस हाल्ने होइन। साइबर ब्युरोको प्रहरीहरूको त्यस्तो व्यवहार छ हेर्नुहोस्, यस्तो डेन्जर व्यवहार छ उनीहरूको। हामी चाहिँ मान्छे नै मारेको, हामीले चाहिँ त्यो ठमेलतिर हिँडेर हिँड्दै हिँड्दै गएर त्यो केटीहरू ल्याउँछ नि ठमेलतिरको, त्यसरी ल्याएको त्यस्तो व्यवहार गर्छ कि साइबर ब्युरोको मान्छेले। त्यही कारणले गर्दाखेरि चाहिँ नेपालको कानुन देखेर चाहिँ मलाई अचम्म लाग्छ कि भोलि यस्तै हुने भने जनताहरू एकजुट भयो भने नि यो कानुन सानुन सबै भाँडमा जान्छ। हेर्दै जानुहोस् न, जनताहरू एकजुट हुनु पऱ्यो कि। पहिला शेरबहादुर के अरे पहिला केपी ओली हुँदाखेरि यस्तो थिएन, बोल्न पाउँथ्यो, आफ्नो मनमा लागेको कुराहरू बोल्न पाउँथ्यो। अहिले शेरबहादुरको के अरे सरकार आउने बित्तिकै अहिले सबै कुरा बन्द छ। नचाहिँदो नचाहिँदो मान्छेले आरोप लाउँदै भित्र थुनेको छ, तिर्न सक्नेले धरोहर तिर्न, तिर्न नसक्ने जेल गइरहेको छ। पल्साको काण्डमा मात्रै 50-60 लाख पैसा उठाइसक्यो नेपाल सरकारले। यो राम्रो काम हो। धरोहर तिराएर थियो भने मेरो तिरो धरोटी 1 लाख रुपियाँ, मधु छेत्रीको अर्को एकजना बहिनीले 1 लाख रुपियाँ तिर्यो, अझै निशानहरू छुटेको छैन, अझै त्यो हरि उदासी दाईहरू छुटेको छैन। हरि उदासी दाई पुरै बिरामी छ त्यो जेलभित्र, भोलि उसको 1 लाख धरोहर तिर्यो भने पनि हरि उदासीको तिर्ने मान्छे छैन त्यहाँ, के गर्ने? ऊ मेन कमाउने मान्छे त उसलाई भित्र हालेको छ भने त्यो बाहिरको त्यो बच्चा बुढीले कहाँबाट ल्याउने 1 लाख रुपियाँ ल भन्नुहोस् न। अनि यो फोकडमा जेल हालेको होइन, यति बोलेको आधारमा जेल जानुपर्ने, मान्छे मारेको त होइन हामीले त। ठिक छ, तिर्न सक्नेले त तिर्छ पैसा, तिर्न नसक्नेले के गर्छ के? अनि फोकडमा गएको होइन यो।
अब के गर्नुहुन्छ शर्मिलाजी, अबको दिनहरूमा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
यस्तो अबको दिनमा चाहिँ मलाई के लाग्छ भने ठिक छ, अब यस्तो सबैजनाले चाहिँ मिलेर चाहिँ अगाडि बढ्नुपर्छ, हामी जनताहरू एकजुट हुनुपर्छ। आज पललाई पऱ्यो भोलि तपाईँलाई नपर्ला भन्ने छैन, हामीलाई नपर्ला भन्ने छैन। आज पल बलात्कारको शिकार भएर भित्र परेको छ, एउटा नाबालिका भनेर उसलाई उजुरी हालेर भित्र परेको छ। भोलि हामी एकजुट भएन भने हाम्रो नेपालमा चाहिँ कति छोरा मान्छे फस्छ हेर्दै जानु के। एकजुट भएर बोल्नु पऱ्यो के। जेल हाल्छ हामीलाई यो बोल्यो भने त हामीलाई जेल हाल्छ भनेर डरले बस्ने होइन, ओपन गरेर बोल्नुपर्छ, फेस गरेर बोल्नुपर्छ। नेपालको जेल यो हाम्रो नेपालभरिको जहाँ जहाँ हिरासत छ त्यो हिरासत हाम्रै लागि बनाएको हो, त्यो सुधार केन्द्र हाम्रै लागि बनाएको हो किन भन् त?
तर बोल्दाखेरि चाहिँ अलिक संयमित भएन भन्ने किसिमका कुराहरू चाहिँ अलि आइरहेको छ, अलि आक्रोशित हुनुभयो, अलिकति आवेगमा हुनुभयो भन्ने कुरा आइरहेको छ क्या।
किन मैले मात्रै सुन्नु न, रेखाजीलाई त मैले मात्रै गाली गरेको छु त छैन नि त। मैले त गल्ती ल ठिक छ, मैले रेखाजीलाई गल्ती गरेँ, मैले उहाँसँग माफी माग्दिनँ, म जेल जान्छु भनेर म गएको हो। हेर्नुहोस् सिधा मलाई उहाँसँग माफी माग्नु, सञ्जालमा आएर बोल्नु भनेपछि म माफी माग्दिनँ, मैले गलत गरेको छैन नि त, म जेल जान रेडी छु त, I'm ready. मैले के गल्ती गरेको छु त? मलाई नेपाल सरकारले पक्कै मलाई 5 वर्ष जेल हाल्दैन होला, म जेल जान तयार छु, म धरोहरतिर बाहिर निस्किन तयार छु, म रेखा थापासँग म के अरे माफी माग्दिनँ भन्ने कुरा चाहिँ मेरो हो होइन, यति कुरा हो मेरो चाहिँ। अब मलाई के लाग्छ भने हिजोको दिनमा मान्छेहरूले के भन्यो कस्तो भन्यो त्यो कुरा भन्दा पनि रेखा थापालाई त दुनियाँले गाली गरेको छ नि त, सबैलाई उजुरी हाल्न सक्नुहुन्छ उसले, सबैलाई ल्याएर थुन्नु सक्नुहुन्छ उसले, उहाँलाई त कस्तो कस्तो गाली गरेको छ, ल ल्याएर थुन्नुहोस् त, यति दमै छ भने मलाई यस्तो ल्याएर थुन्नुहोस् त। म पो पपुलर भयो, मलाई पो दुनियाँ सारा संसारले शर्मिला वाइबा भनेर चिन्छ, मलाई त जहाँ गए पनि मलाई त पक्रिन्छ प्रहरी त। र अरू यत्रो आम जनताहरूलाई पक्रेर हालोस् न, कतिजनाले रेखा थापाको बारेमा विरोध गरिरहेको छ, म पनि हेर्छु नि न्युज त, मैले पनि हेरिरहेको छु उहाँको बारेमा, मैले उसलाई नराम्रो केही भनेकै छैन।
केही नराम्रो गरेकै छैन, बोलेकै छैन, एउटा सत्य बोल्दा बोल्दा मलाई भित्र हाल्दाखेरि कति मन दुख्यो होला हाम्रो।
हुन्छ, शर्मिलाजी, तपाईँलाई यो जानकारीलाई धेरै धेरै धन्यवाद र आगामी दिन पनि तपाईँको विषयमा अपडेटको लागि हामी जोडिरहनेछौँ। धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you.